जस्तै अहिलेको अवस्था हेर्दाखेरि तपाईँको भगवानपुर गाउँपालिकामा विकासको गतिविधि कस्तो छ? तपाईँ त एउटा प्रत्याशी पनि हुनुहुन्छ, एउटा लिडरको रूपमा चिनाउनु भएछ। यस विषयमा तपाईँको धारणा के रहेछ? यहाँको स्थानीय जनताहरूको धारणा के रहेछ? कस्तो सोचले तपाईँको पालिका अध्यक्ष अहिले अगाडि बढिरहेछ?
अहिलेको जुन भगवानपुर गाउँपालिकाको यो 3 वर्ष गुरुनारायणजीको यो कार्यकालको 3 वर्ष जुन छ त्यो साँच्चै गयो भन्यो भने त्यति राम्रो छैन विकासको दृष्टिकोणले। जनता निराश छन्, स्वयं एमाले पार्टीका कार्यकर्ताहरू नेताहरू असन्तुष्ट छन्। किन 3 वर्षको उहाँको विकासको कार्यशैली हेर्नुहुन्छ भने त्यो परिणाममुखी छैन। विकासको त शून्य अवस्थामा झारेको छ, ढिला सुस्ती छन्। सबै वर्ष असाढमा गएर विकास सुरु गर्ने अनि बजेट आफू पाहेक पार्ने, कुन ठाउँमा उसलाई उनीहरूले आफ्नो नजिकमा आफ्नो उपयोगितामा ल्याउने खालका जनतालाई ठग्ने, आफू पाहेक पर्ने ठाउँमा बजेटहरू राख्ने, ताकि त्यहाँबाट उनीहरूले नैतिक रूपले पनि भ्रष्टाचार गर्न पाउँछ, आर्थिक आय आर्जन गर्न सकिन्छ, त्यस्तो योजनाहरू मात्रै सारेको थियो। उहाँको सरदर 3 वर्षको कार्यकाल हेर्नु, मैले उहाँको यो 82-83 को जुन परिचय गाउँसभा भएको थियो, मैले गाउँसभामा त्यो दिन 10 गतेको थियो, मैले प्रश्न भनेको थियो गुरुनारायणजीलाई। त्यहाँ अब प्रमुख अतिथि अहिले जुन मुख्यमन्त्री रहेको थियो सरोज कुमार यादवजी पनि हुनुहुन्थ्यो, मैले त्यहाँ टेबल ठोकेर भनेको थिएँ, आज 10 गते छ, 82-83 को गाउँसभा हुँदैछ, तपाईँ आज अहिले 81-82 को एउटा योजनाको नाम भन्नुहोस्, मेरो भिडियो त्यहाँ रेकर्ड होला, नाम भन्नुहोस् तपाईँको सुरु भएको छ विकासको कार्यक्रम, एउटा पनि सुरु भएको थिएन। त्यो 10 गते असार पछाडि सबै कामकाजहरू सुरु भयो। त्यो ठाउँको विकास कस्तो, त्यो त ढिला सुस्ती त भ्रष्टाचारको ठुलो चाहिँ स्रोत हो नि त। ढिला सुस्ती गरेर अनि पाहिक पर्ने ठाउँमा बजेट राखेर वर्षायाममा आफू बजेट कुम्याउने, यो त विकास होइन। तपाईँको उसको सरदर हेर्नु भन्छ, पहिलो वर्ष 79-80मा उसले 9 करोड 9.5 करोड रुपियाँ त आलिया गरेको छ। दोस्रो वर्षमा तपाईँको 4 करोड आलिया, तेस्रो वर्षमा मैले सुनेको उसैको मौका 3 करोड आलिया भनेको बजेटै चलाउन सकेन त। त्यो जनतालाई के बुझ्छ, प्रदेशको बजेट कमिसनको भरमा ल्याउँछ, या प्रदेश सरकारको बजेटले तपाईँ विकास देख्नु त्यो मिल्छ? तपाईँको जिम्मा, तपाईँ स्थानीय सरकार हो, तपाईँको बजेट कहाँ कुन ठाउँमा उपयोग गर्नु हो? र अर्को कुरो, उहाँको विकास जनताले अनुभूति गरेको उहाँले भनेर मात्र होइन। शिक्षाको आज हेर्नुहोस् तपाईँ, शिक्षा सम्पूर्ण खतम भइसकेको छ। शिक्षक त बहाली गर्यो, त्यो कस्तो किसिमको शिक्षा? आज एसईको रिजल्ट हेर्नु तपाईँ, 3वटा माविको एसईको रिजल्ट हेर्दा रुग्ण अवस्थामा छ। कहाँ गयो उहाँको शिक्षाको सुधार? कसले रोक्यो? कुन विपक्षीले विरोध गर्यो?
जस्तै शिक्षाको कुरा गर्नुभयो तपाईँ, शिक्षामा अहिले विद्यार्थी र अभिभावक त विश्वासै गरिरहेको छैन सामुदायिक विद्यालयहरूप्रति।
त्यसको कारण स्थानीय सरकार हो, केन्द्रीय सरकार पनि हो, सरकारका नीति पनि हो, अभिभावक पनि, तर स्थानीय सरकार भनेको सरकार हो। यसको दायित्व जब तपाईँले शिक्षक भर्ना विद्यालयको सम्पूर्ण चिज तपाईँको निगरानी छ भने तपाईँले ठोस नीति विद्यालयको शिक्षा सुधारको लागि स्थानीय सरकारले ठोस नीति लिनु पर्थ्यो। त्यो उहाँले ठोस नीति नलिकन भोट ब्याङ्कको राजनीति गर्यो, बेवहियात ढङ्गले शिक्षक भर्ना गरेर राख्यो। तपाईँहरू भर्खरै मैले हेरेँ त्यो रामरिझन यादवजी गमरिया स्कुलसम्म त्यो विद्यार्थीभन्दा शिक्षक थियो, एउटै कोठामा पढाएको थियो। त्यस्तै अरू अरू स्कुलहरूमा पनि छन्। मैले स्वयं हनुमान प्रसाद सादा माविमा एक दिन गयो भने कक्षा कोठा अव्यवस्थित छन्, रुम छैन, टिचर एउटा कोठामा मैले हेरेँ 4-5 जना सानो त्यो क्लासमा 4 जना टिचरहरू बसिरहेको थियो, 3-4 जना बच्चा खेलिरहेको थियो, कतै व्यवस्थित थियो। त्यो व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? स्थानीय सरकारको हो नि, त्यसले गर्न सक्दैन। स्वास्थ्य सेक्टरलाई हेर्नुहुन्छ, स्वास्थ्यमा औषधि छैन, कुनै न निगरानी छ। उहाँले मात्रै एको होल्डिङ पार्टी गर्नु, उसको पार्टीलाई जुन जुन कर्मचारीले मान्दिन भने त्यो ठिक छ, होइन भने त उहाँ त एकतर्फी एमालेकरण गरेर हिँडिराख्नु भएछ। आज तपाईँको मोटर वितरण त्यो पनि एकपछि आफ्नो कार्यकर्ताले मात्रै दिने, के उहाँ स्थानीय सरकार हो भने एउटा पार्टीको मात्रै सरकार हो? सबै भगवानपुर गाउँपालिका जनताको सरकार हो, उसले त समान दृष्टिकोणले हेर्नुपर्छ नि। अब यो हिसाबले उसको विकास हेर्दा पनि सन्तोषजनक छैन। यसको आउने समयले त जनताले जवाब दिन्छ, आफूले म ठुलो हो भनेर भन्दैन। विकास कति छ, कति गर्यो, विकास उसको केमा छ भने सानो सानोमा, यो अचार तालिममा त यो तालिममा यस्ता कुराहरूमा बेसी छन्। तपाईँ यो 81-82 को मैले बजेट हेरेँ तपाईँको, त्यो 81-82मा तपाईँको एउटै शीर्षकमा 5-5वटा ठाउँ ठाउँमा बजेट राखेको छ। अब यो लाइट जुन छ, त्यो लाइटमा सबभन्दा बेसी भ्रष्टाचार त्यसमा कम साल खालको लगाएको छ अनि बिल भरपाई पास गर्ने। अहिले हेर्नु तपाईँको धेरै लाइटहरू बिग्रिसकेका छन्।
शिक्षामा अहिले हामी शिक्षामा छौँ, शिक्षाको विशेषमा जस्तै शिक्षाको कुरा गर्दा अहिले हाम्रो बलासुन्दरी माध्यमिक विद्यालय छ, त्यसमा एउटा पोखरी बनिरहेछ। त्यो पोखरी ठेका कसले लगाउने? विद्यालयले कि पालिकाले, कसले लगाउने?
त्यो त गाउँपालिकाको सम्पत्ति हो, त्यसले पालिकाले लगाउने हो।
त्यो त विद्यालयको नाममा छ,
त्यो पोखरी टेन्डर त विद्यालयका नाम त पालिकाद्वारा लगाउनुपर्छ। त्यो ठिक छ, त्यसको व्यवस्था के छ? स्कुलको नाममा छ भने त्यसको आम्दानी कहाँ गइरहेको छन्? जब सारा छैन भने त स्रोत छैन भने त्यो त भ्रष्टाचार हो नि।
आम्दानी स्रोतै छैन त त्यहाँ।
उसले आफ्नो कार्यकर्तालाई खाना दिने, उपयोग गर्न दिने, यो पनि भ्रष्टाचार हो। यसलाई निगरानी गर्ने काम पालिकाको। ठिक छ, स्कुलको माथामा छ, त्यसको आम्दानी स्कुलले लिन्छ भने त पालिकाले त्यसलाई उ गर्न टेन्डर लगाउनु पर्छ नि। त्यतिकै छोड्न त मिल्दैन, त्यत्रो सम्पत्ति छोड्न त मिल्दैन कि त्यो कार्यकर्ता पाल्नको लागि मात्रै हो, चाहे जुनै विद्यालयको हो, त्यो पालिकाले अविलम्ब निगरानी त्यस्ता पोखरीले। ठिक छ, स्कुलकैमा जान्छ भने स्कुलकै माध्यमबाट पालिकाले तय गरेर टेन्डर लगाएर स्कुलको कोषमा ती आम्दानीहरू जम्मा गर्न लगाउनुपर्छ, ताकि स्कुलको विकास गर्न, शैक्षिक सुधार गर्न ती कुराहरू सहयोग पुग्छ। त्यो गर्न सकिरहेको छैन, त्यसमा उहाँ असक्षम हुनुहुन्छ। तपाईँ यसै पालि हेर्नुहुन्छ भने विकास वर्षा सुरु भयो तपाईँको मरिकटोलदेखि उता अभयनगर जाने बाटो बन्द भयो, त्यो त अभयनगर जाने बाटो कतैबाट बाटो थिएन। के गर्यो? मर्मत समार कहाँ गर्यो? त्यो मर्मत समार पनि नामको लागि मात्रै, पैसा कुम्ल्याउने मात्रै। विकासहरू त मैले त्यो उसको परिषदमा सोधेँ विकासको बारेमा, अनि कस्तो उहाँको अब सब त्यस्तो त मलाई भन्नु त उहाँ त बसेर सुन्नै सक्ने भने सायद मलाई लाग्छ कि उहाँले अहिलेको विज्ञान र प्रविधिको युग हो, बसेर समय ख्याल पार्ने मान्छेको त्यति समय छैन। सुन्ने मान्छे जहाँ पनि बसेर, किनभने अहिले विज्ञान र प्रविधिको युगमा जहाँबाट पनि सुन्न सकिन्छ। र मैले सुने, कुनै पनि उसको जवाब ठोस जवाब थिएन। कृषि विद्युतीकरण उसले प्रशासकीय अधिकृतलाई जिम्मेवारी लगायो, उसले उसको कारण भयो। अनि तपाईँ के को जनप्रतिनिधि किन सुरुदेखि गर्ने, किन किसानले शास्ति भोग्नु पर्यो?
किसानको कुरा गर्दाखेरि तपाईँको ठाउँ ठाउँमा अहिले मल खादको अभाव छ। त्यही मल खाद हामी चाहिँ कतै बलानपुरमा चाहिँ रिपोर्टिङ गर्न जाँदाखेरि यही भगवानपुर गाउँपालिकाको मल खाद यहाँबाट चाहिँ सप्तरीतिर लग्दै थियो त्यो बाइकमा। यस विषयमा तपाईँको धारणा के छ? यहाँ त यहाँको स्थानीयले चाहिँ मल खाद पाइरहेको छैन, तर सप्तरीको मान्छे यहाँबाट लगिरहेछ।
हेर्नु, यो पालिकाको तपाईँको असफलता हो वा जानी जानी गर्छ। मैले जहाँसम्म सूचना पाएँ, अब यहाँ के हुन्छ, ती डिलरहरूलाई दिन्छ, डिलरहरूलाई निर्देशन गरिएको छ यति बोरा खाद पालिका अध्यक्षको जिम्मा छ। अब पालिका अध्यक्षले उहाँ आफूलाई जस जसलाई मन परेछ त्यसलाई खाद बाँड्ने उसले बेग्लै, वडा अध्यक्षले आफ्नो मान्छेले पहिले बाँड्ने बेग्लै, यसरी अव्यवस्थित वितरणको कारणले मलखादको अभाव भएको हो। यो अव्यवस्थित वितरण जुन जबसम्म रहिरहन्छ, यो जतिसुकै मलखाद आए पनि यो ठिक परिणाम दिँदैन, किसानहरूलाई पूर्ति हुन सक्दैन, कालाबजारी हुँदै गर्छ।
जस्तै अब त शिक्षाको पनि भयो, कृषिको पनि भयो, तर ठाउँ ठाउँमा जस्तै अब वडा नम्बर 3 मा ट्रान्सफर्मरको आवश्यकता समेत रहेका छन्। यसमा चाहिँ पालिका ध्यान दिइरहेको छैन। तपाईँहरूको पहल के रहेछ यसमा?
वडा नम्बर 3 मा मात्रै ट्रान्सफर्मर भने किसानको ठाउँ ठाउँमा आवश्यकता छ। मैले पहिले एकीकृत एमाले थिएँ, त्यति बेला तपाईँको 75-76मा मैले हेरेँ, धेरै 5 नम्बरमा पनि 4वटा 5वटा ट्रान्सफर्मर किनियो, त्यसको जरान खर्च पनि, तर त्यो निकालेर सबै साफ भयो, ट्रान्सफर्मर त्यो जरान भएन, त्यतिकै खेर गयो। अहिले पनि कति ट्रान्सफर्मर किसानलाई लाइन सप्लाई हुन सकेन। त्यसको जिम्मेवारी त गाउँपालिका अध्यक्षले लिनुपर्छ। यसले काम गर्नमा असक्षम छ, यसलाई कुनै पनि पार्टीले रोकेको छैन। यसको आफ्नै पार्टीभित्र बजेटको लागि तछार मछार, म लिन्छु यो लिन्छु, कुटाकुट पिटापिटी यिनीहरूको आफैभित्र हुन्छ। त्यो के को जनताको लागि उनीहरूले आफै बजेट कुम्ल्याउनको लागि मेरो यो ठाउँमा बजेट हाल्दिनु ताकि यहाँबाट मेरो हुन्छ। यहाँसम्म उनीहरूको मिटिङमा हुन्छ कि यो बजेट मेरो यो पोखरीमा हाल्दिनु, मेरो जेसिबी र मेरो ट्र्याक्टर कहाँ काम गर्छ, त्यसको लागि तपाईँ स्वयं एमालेका कार्यकर्ताहरूले मलाई भन्यो कि यसरी चाहिँ खुलेर चाहिँ मिटिङमा भन्छ के त्यो पोखरीको के काम अहिले के काम लाग्यो, त्यो एउटा सानो पार्क त्यो कुन काम लाग्यो, त्यो 2-2 करोड रुपियाँ पोखरीमा लगानी गरेर के काम? अहिले त विकास तपाईँको शिक्षा, स्वास्थ्य, सडक यिनीहरूमा चाहियो नि। पोखरीको त काम छठ त वर्षमा तपाईँको एकचोटि जान्छ, ठिक छ, उसलाई व्यवस्था पछाडिको हो, त्यो सेकेन्डरी फेज हो। अहिलेको अवस्था प्राथमिकीकरणमा के छ? सडक छ, शिक्षा छ, बिजुली छ, कृषिको छ, यिनीहरूलाई नै प्राथमिकता। यस उहाँको प्राथमिकतामा छ पोखरी, नदी, तपाईँको यो विभिन्न तालिम, कहाँबाट पैसा नीतिगत रूपमा भ्रष्टाचार भएर आउन सकिन्छ त्यस्तो ठाउँमा मात्रै बजेट राख्यो। यदि त्यस्तो छ म प्रमाण दिन्छु, मसँग प्रमाण छ, म प्रमाण दिन्छु कुन कुन ठाउँमा बजेट राखेको छ। तपाईँको त्यो डिपिआर जुन हुन्छ प्रत्येक वर्ष डिपिआरमा पैसा राखेको छ। तपाईँ यसपालि 81-82 को तपाईँ बजेटको हेर्नु, 1 करोड रुपियाँ डिपिआरमा छुट्याएको छ। र मैले जहाँसम्म अब जानकारीमा त मैले जानकारी प्राप्त गर्ने अनुसार एउटै योजनामा पटक पटक डिपिआरमा पैसा राखेर भ्रष्टाचार गरेको छ। त्यो डिपिआर के हो? किन एकचोटि डिपिआरमा हालिसकेपछि त अर्कोचोटि त हाल्नु पर्दैन। एउटा डोमरा नदी छ, त्यसमा पटक त्यो डोमरा नदी के हो? यो त चौडीको झन् नदी त होइन, त्यसले त ऊ गरेको छैन। तर त्यसमा बजेट प्रत्येक वर्ष राख्नुको कारण के? भ्रष्टाचार गर्नु, त्यहाँबाट पैसा कसरी लिन सकिन्छ त्यसको जनताको हकहितलाई कहाँ, आफ्नो खेतमा रोड बनाउने, आफ्नो घरको अगाडि सडक बनाउने, आफ्नै जग्गाको उपयोग गर्ने, आफ्नै जग्गालाई चाहिँ तपाईँको उसमा करारमा युज गर्ने, यो त नीतिगत भ्रष्टाचार हो नि त।
जस्तै अब तपाईँ जग्गाको कुरा गर्दाखेरि केही दिन अगाडि त्यो एउटा सरकारी पैन छ, त्यही पैनको धोपेर चाहिँ बाटो बनाएछ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो ऊ आफ्नो गाउँपालिकाले आफ्नो व्यक्तिगत फाइदा त्यसले धेरै नराम्रो काम गरेको छ। आज जति पनि सरकारी पैनीहरू चाहिँ पुरेर सडक बनाइरहेका छन्, त्यो भविष्यको लागि खतरा हो। अब जति बेला तपाईँको अहिले अब नेपाल सरकारको अहिले आम्दानी स्रोतको हिसाबले चाहिँ कमला कोशी डाइभर्सनको कुरा भइरहेछ, त्यो निर्माण भइसक्यो, त्यति बेला सरकारी पैनी त सबैको आवश्यकता पर्छ नि। तपाईँ सडक बनाइदिनु त फेरि निजी जग्गामा कोरेर लाने, आज त्यो भरारमै पैन जुन भरेर उसले सडक बनाइदियो, त्यहाँ आवश्यकता के थियो? भरारमै नदीलाई बाँधेर त्यो पानी रोडको पुबारी साइड आएको थियो, यो पानीलाई आफ्नो जमिनको मूल्याङ्कन बढाउने हिसाबले त्यो पानीलाई भरेर सडक बनाइदियो। जनताको लागि होइन, जनताको लागि त्यहाँ त्यताबाट पनि सडक छ, यताबाट पनि सडक, बिचमा त्यसको के काम थियो त? त्यो आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र त्यो बजेट राखेर काम गरेको हो।
त्यहाँ कति जग्गा छ उहाँको?
अब उहाँको त अब कति छ म यकिन भन्न सक्दिनँ, त उसले समग्रमा त्यो 17 बिघा थियो, त्यसमा अमरलालजी यो 5 नम्बरको वडा अध्यक्ष, उहाँ दुइटै मिलेन त त्यसमा अब के कति राखेको छ त्यसको लेखाजोखा हामीसँग छैन, तर त्यो जग्गा छ, त्यही लक्षित गरेर उसले त्यो गरेको छ।
तर आफ्नो निजी स्वार्थको लागि
त्यो निजीमा बजेट राख्न सकिन्छ? यसबाट जनताको कहाँ बनाइदियो? देखाउनु न, जनताको कहाँ बनाइदियो? यो आफ्नो उपयोगिताको लागि मात्रै हो।
जस्तै उहाँको कुरा गर्दाखेरि उहाँको तलब कति होला? नेपाल सरकार उहाँको दिइरहेछ भत्ता सबै मिलाएर।
अब कति छ, 35 कि 36 छ, त्यो अब भत्ता सत्ता मिलाएर त बेसी होला, तर अब यतातिर नजाउँ। भत्ता नेपाल सरकारले दियो त अहिले त अब के छ, मैले त के भन्छु भने नेपाल सरकारले जनप्रतिनिधिलाई तलब दिएर अरू जन आर्थिक बोझ टाउकोमा लिएको, यो हटाइदिनुपर्छ। सदस्यलाई पैसा तलब दिनुहुन्छ, के काम छ सदस्यले? एक दिन पनि जनताको समस्यामा जान्छ, एक दिन पनि किन चाहियो? उसलाई भत्ता तोकिदिन्छ, बैठक बसेकोलाई भत्ता पाइन्छ, किन तलब दिन्छ? तलब दिए पनि उनीहरूले भ्रष्टाचार गरिरहेछ। यो कुरा त अविलम्ब हटाउनुपर्छ।